हिजो माननीय अर्थमन्त्रीसँग यहाँ चाहिँ केही विषयमा छलफल भएको थियो। त्यो विषयमा र पछि हाउससम्म जाँदा माननीय अर्थमन्त्रीले अलि चाहिँ मान्यज्यूहरूलाई हेप्ने गरी धम्की दिने जस्तो, हिजोकाहरूको हामी छानबिन गर्दै फाइल खोल्दैछौँ, हिजोकाले 70 प्रकार गरे, मैले 6-7 प्रकार मात्रै गरेँ भन्ने जस्तो गर्नु यो त दुःखद कुरा हो, धेरै नै दुःखद कुरा हो सभापतिज्यू। हिजोकाले 70 गरे, त्यसै मैले 6वटा गरेँ भन्दा त यो त अपराध त जतिवटा गरे पनि अपराध हो नि त। यस बारेमा समिति अलिक गम्भीर हुनुपर्छ। एकातिर यो हाउसमा पनि हामी उठाउँछौँ नै, तर यो समिति यहाँ जस्तै गल्ती छैन होला, हामी चाहिँ गल्ती भयो, अपराध गर्यो कसैले भनेर हामीले कुरा गरिरहेका छैनौँ। त्यसो गर्दा माननीय सभापतिज्यू ठाडै धम्की दिने यो त सम्मानित समिति हो। अहिले भर्खरै पनि प्रधान सेनापति सचिवहरूले राख्नुभयो, कैयौँ कुरा सिकाएका कुरा होलान्, कैयौँ हाम्रो ध्यान नपुगेको कुरा होला, कैयौँ कानुनी ग्रे एरिया होला, त्यो कुराहरूलाई नियमित गर्न सहयोग गर्न बसेका छौँ। त्यसै गरी यो प्लेटफर्म त अर्थमन्त्रीको लागि त एउटा अवसर हो नि त, बाहिर कुरा उठिरहेछ, पत्रपत्रिकामा बदनामी पनि भइरहेछ भन्दा त तथ्य के कुरा हो, तथ्य मात्रै राख्ने कुरा नै हुन्छ। तथ्यपछि त आफै समितिले त राम्रो अवसर पनि दिएको छ नि त, त्यो त उहाँलाई आफ्नो कुरा भन्नको लागि। त्यसो यो समितिको चाहिँ जस्तै मानमर्दन हुने गरी भयो भने सायद यो समितिमा बस्ने नबस्ने सोध्नुपर्छ होला सभापतिजी। त्यसो हुँदा सभापतिज्यूले यो समितिको मर्यादा राख्नुपर्छ। हिजो रुलिङ हुनुपर्थ्यो, रुलिङ भएन। त यो कुरा चाहिँ सायद समितिको रेकर्डबाट हेरेर छलफल गर्नुपर्छ होला। सभापतिज्यूको म यो ध्यानाकर्षण गराउँछु।
हिजोको बैठकमा म आफू पनि उपस्थित हुन नसकेमा क्षमा प्रार्थी छु, किनकि काठमाडौँभन्दा बाहिर रहेको थिएँ। आज पूर्व अर्थमन्त्रीज्यूले यतिखेर अर्थमन्त्रीज्यूले दिएका विषयहरूसँग जोडेर केही चित्त दुखाइ र केही दुखेसो पोख्नु हुँदै गर्दा म त्यसलाई एकदमै सकारात्मक रूपमा लिएको छु। एउटा अर्थमन्त्रीले अर्को अर्थमन्त्रीको अवस्था, बाध्यता अथवा गर्नुपर्ने र गर्न नहुने सबै विषयहरू उहाँले बुझ्नुहुन्छ। र यतिखेर हामी कस्तो परिस्थितिमा उभिएका छौँ भने यो राष्ट्र निर्माण गर्ने महाअभियान लोकतान्त्रिक प्रक्रियाबाट लोकतन्त्र अझ सुदृढ र जनपक्षीय बनाउँदै त्यो निर्माण गर्ने प्रक्रियामा यही जग, यही धरातलमा उभिएर हामीले त्यो जिम्मेवारी प्राप्त गरेका छौँ। त्यसकारण यहाँ धेरै आरोप प्रत्यारोप अथवा प्रतिपक्ष भएकै कारणले अत्याधिक खरो खरो आवाज अनि सत्तापक्ष भएकै कारणले ती कुनै कुनै कुरालाई छानबिन गरिनु हुँदैन, हेरिनु हुँदैन अथवा त्यसलाई निस्तेज गरिनुपर्छ भन्ने पाटोबाट हामी प्रस्तुत हुँदैनौँ। एउटा जिम्मेवार राजनीतिक दल र जिम्मेवार जनप्रतिनिधि भएको हैसियतले यो समितिले गर्न मिल्ने सबै कुराहरू हामी गर्ने भन्ने पाटोमा दुई मत रहेन। यो दुखी सँगसँगै धम्की, धम्की सँगसँगै यो अवरोध, यी व्यवधानहरूले हामीलाई कहीँ पुर्याउँदैन भन्ने कुरा विगतको इतिहासले देखाएकै छ। र योभन्दा अघिल्लोचोटि प्रतिनिधि सभामा हामीले प्रतिपक्षमा रहँदै गर्दा आवाज उठ्दै गर्दाखेरि सङ्ख्या पुऱ्याएर लिएर आउनु भन्ने खालको एक किसिमको सफ्ट त्यो धम्की जस्तै हुन्थ्यो। हामीले त्यसलाई सहज रूपमा लिएका थियौँ। त्यसको परिणामस्वरूप यतिखेर नेपाली जनताले त्यो नम्बर दिएर पठाउनु भएको छ। यो समितिमा पनि सोही अनुसारको नम्बर उपस्थिति छ।